किन भनेका छैनौँ भन्न हामीलाई केले रोकेको छ? अहिले भूमि व्यवस्थाबाट चाहे सोबासीको समस्या होस्, चाहे अव्यवस्थित बसोबासको समस्या होस्, चाहे सुकुम्बासीको समस्या समाधान गर्नको लागि भइरहेका पहलहरूलाई हामीले किन भनिराखेका छैनौँ? आर्थिक हिसाबले बजेट निर्माणकै दिशा हिसाबले भन्ने हो भने पनि कृषिमा बजेटलाई इतिहासमै पहिलोचोटि कृषि उत्पादनमा वृद्धि गर्नको लागि बजेटमा चाहिँ हामीले एउटा रिभोल्युसनरी ढङ्गले जानुपर्छ, रेडिकल्ली जानुपर्छ भनेर पहिलोचोटि बजेट आयो। उत्पादन वृद्धि गर्ने, लगानी वृद्धि गर्ने, किसानहरूलाई राहत दिने र कृषि क्षेत्रमा रोजगारी सृष्टि गर्ने उद्देश्यका साथ आयो। तर एउटा बखेडा झिकियो। हामी राष्ट्रिय स्वाधीनताको विषय चलिरहेको थियो, तपाईहरुलाई थाहा छ। एमसीसी को त जनतन पार लगाइयो, फेरि एसपीपी आइपुग्यो। एसपीपीलाई हामीले नै पहल गरेर निकै जोड गरेर यो चाहिँ हुन सक्दैन भन्ने हो। सबैलाई थाहा भयो, तपाईहरुलाई थाहा छ, प्रेसलाई पनि थाहा छ। पहिलोचोटि मैले पेरिस डाँडाबाट यो एसपीपी पनि यो बेलामा यो नेतृत्वले गरेको हो र यो खारेज गरिनुपर्छ भनेर बोलेको थिएँ र तुरुन्तै प्रधानमन्त्रीजीसँग पनि गएर यी कुराबारे छलफल भएर रोकियो। ढिलो भयो, फेरि पनि हाम्रै पहलमा आज चिठी गएको छ, हामी सहभागी हुन्नौँ भन्ने चिठी गएको थिएन, आजै गएको छ। यो हामीले गर्दा भयो भन्न केले रोक्छ? दृढताको साथ, आत्मविश्वासको साथ हामी किन नभन्ने? आजै अलिकति एसपीपी बारे डिबेट उठेपछि केही मानिसहरूलाई टाउको दुख्यो, बदनाम हुने भइयो, बडो राष्ट्रवादी छवि भनेर चाहिँ जनतालाई भ्रम दिएकाहरू चाहिँ एकपछि अर्को राष्ट्रघात पो गरेका रहेछन् भन्ने प्रमाण प्रस्तुत भएपछि तिनीहरू विक्षिप्त भए। त्यसपछि उठाइयो, लौ यो अर्थतन्त्र र यो बजेट राम्रो छ भन्ने हुँदै थियो, सबैले त्यसलाई स्वागत गर्दै थिए। राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो अर्थमन्त्रीले र यसलाई कारवाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो। अनि हामीले अझ मैले नै भन्नुपर्छ अध्यक्षको हैसियतले छानबिन गर्ने ल, खाएको बिख पो लाग्छ, नखाएको बिख त लाग्दैन। छानबिन गर्न तयार, संसदीय छानबिन भनियो, ल संसदीय छानबिन नै तयार सही भनियो। संसदीय छानबिन 10 दिनको टाइम दिइयो, 7 दिन थपियो। आज चाहिँ छानबिन समितिले बुझायो उहाँ निर्दोष हुनुहुन्छ, केही प्रमाण छैन। अब प्रमाणित भइसक्यो है, भर्खरै त्यो घोषणा भयो कि उहाँ अर्थमन्त्रीको, अर्थ मन्त्रालयको त्यस्तो कुनै गल्ती भएको छैन भन्ने छानबिन समितिको रिपोर्ट बुझियो। यी कुराहरूलाई हामीले कन्फिडेन्टली जनताको बीचमा किन नभन्ने? त्यसकारण यो कुरालाई म तपाईँ सबै पत्रकार साथीहरू, यहाँ कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ। एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संघीयताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश सङ्घको निर्वाचनसम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ, कुनै दुविधा नपाल्नु होला। अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ, त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो। यो बीचमा फेरि हामी गठबन्धनभित्र नेपाली कङ्ग्रेस शक्तिको हिसाबले हामीभन्दा अलिकति ठुलो छ। हामी हिजो 54 भएको, उहाँहरू 64, उहाँहरू अहिले 61 हुनुहुन्छ, हामी 49 छौँ सभामुख छोडेर। भएपछि त स्वतः नेतृत्व त काङ्ग्रेसको हुने नै भयो। लोकल इलेक्सनको अनुभव त्यति धेरै मिठो भएको छैन, हामीलाई थाहा छ। लोकल इलेक्सनको अनुभव सबैतिर राम्रो भएको छैन, तर अब प्रदेश र सङ्घमा हामीले त्यसबाट शिक्षा लिएर राम्रो तयारीको साथ जानुपर्छ भनिएको छ नेपाली कङ्ग्रेससँग पनि र गठबन्धनभित्र पनि। राम्रो तयारीको साथ सबैलाई फाइदा हुने गरी सबै सन्तुष्ट हुन पर्यो। गठबन्धनमा हुनेहरू कसैले एकलौटी गर्न कसैले नि खोज्न भएन।
त्यसमाथि अलि बढी उदार, अलि बढी जिम्मेवार नेपाली कंग्रेस नै हुन जरुरी छ। किनभने हामी सबैको तागतले नै यो सरकार बनेको हो। एउटा कुरा त हामी त्यही छलफल गरिराखेका छौँ, त्यही हुन्छ। साथसाथै गठबन्धनभित्र अलिकति विचार मिल्ने वामपन्थीहरू पनि छौँ हामी फेरि, चाहे समाजवादी भनौँ, चाहे जसपा भनौँ या अरू जनमोर्चा, हामी लेफ्ट सोच भएकाहरू पनि छौँ। हामीहरू पनि छलफल गरिराखेकै छौँ। हामी सकिन्छ समाजवादी र माओवादी हिजो एउटै पार्टी भएर बसेकाहरू हौँ, सकिन्छ पार्टी एकता नै गर्ने उद्देश्यका साथ मिलेर जाउँ, सकिँदैन चुनावी तालमेल अलि राम्रोसँग गरौँ, मोर्चा बनाउँ भन्ने कुरा चलेको छ। तर एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैनौँ। केही केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणापत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। त्यसकारण अन्तिममा म फेरि के भन्न चाहन्छु भने तपाईँ पत्रकार साथीहरूले यो डिबेट उठाउनु पर्यो, कुन चाहिँ हो मूलधार देशको आज, कुन विचार हो आज देशको नेतृत्व, आधिकारिकता, अथोरिटी, प्राधिकार को हो, कसको विचारमा देश चलेको, कसको राजनीतिक मुद्दामा देश चलेको हो, कसको त्याग र बलिदानले आजको परिवर्तन भएको हो भन्ने कुरा दृढतापूर्वक त्यो डिबेट उठाइदिन पर्यो। तपाईँहरूले पत्रकार हुनुको नाताले तपाईँ सबै पत्रकार साथीहरूको जिम्मेवारी छ, किनकि तपाईँ हामी सबै मिलेर ल्याएको परिवर्तन हो यो। यसलाई कमजोर पार्नु भनेको देशलाई फेरि निरङ्कुशता र अराजकताको भुमरीमा हाल्नु नै हो। यसलाई सफल पार्नु भनेको फेरि हामी अझ परिमार्जित हुँदै समाजवादको यात्रातिर अगाडि बढ्ने कुरा हो। हामीले पार्टीभित्र पनि यही डिबेट सुरु गरेका छौँ। तपाईँ पत्रकार साथीहरूले पनि परिवर्तनका नक्कली प्रवक्ताहरूलाई तपाईहरूले पनि चिन्न पर्यो, जनतालाई पनि चिनाउन पर्यो। यहाँ त नक्कली चाहिँ सक्कली जस्तो गरी हिँड्ने भए, हामी सक्कली चाहिँ होइनौँ जस्तो, हामी चाहिँ त्यसै आत्तिया जस्तो, त्यस्तो हुने होइन। हामी जो यो परिवर्तनको सक्कली वाहक हो त्यसलाई सक्कलीको रूपमा प्रस्तुत गर्न पर्यो, जो होइन त्यसलाई त्यही रूपमा जनतालाई बुझाउन पर्यो। यो नेरेटिभ, यो डिबेट खडा गर्नु होला केन्द्रीय समिति, तपाईहरूले यतातिर लैजानु होला मेरो कुरा। पत्रकार साथीहरूलाई मेरो कसैप्रति गाली गलौज पनि होइन, यो परिवर्तनको रक्षाको दायित्व हामी सबैको दायित्व हो, यसलाई पुरा गर्न हामी सबै अगाडि बढौँ, मेरो मुख्य कुरा त्यही नै हो। र अन्तिममा फेरि पनि तपाईँहरू चाहिँ भोलि बैठक सकिने बेला पदाधिकारी सहित अब नीति योजना कार्यक्रम निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा कसरी जनतालाई हाम्रो तर्फबाट सही सूचना दिने र सही चेतना दिने भन्ने कुरामा तपाईहरूले कार्यक्रम पनि यहाँ सायद प्रस्तुत भएकै छ, त्यसलाई पारित गर्नुहोस् र यो बैठक पूर्ण रूपले सफल होस् भन्ने शुभकामना सहित मैले आज तपाईँहरूको कुरा पनि गम्भीर रूपले सुने, मैले पनि मेरो कुरा छोटोमा भए नि गम्भीर राखेको छु, ध्यान दिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।